आज म तपाईहरूलाई एउटा क्रियाकलाप गराउँदैछु। कस्तो क्रियाकलाप हो थाहा छ तपाईहरूलाई? म्याचिङ, जोडा मिलाउने। म तपाईहरूलाई केही लुगाका चित्रहरू देखाउँछु अनि तपाईले उस्ता उस्तै लुगाहरूसँग जोडा मिलाउनु पर्छ। ल, अब म केही चित्रहरू देखाउँदैछु। पाइन्ट, टी-सर्ट, जामा, फ्रक, जुत्ता अनि मोजा। अब उतापट्टि पनि यस्तै प्रकारका लुगाहरूका चित्र छन्। अब हामीले उस्तै उस्तै लुगाका चित्रसँग जोडा मिलाउँछौँ। ल, पाइन्ट हेर्नुस् त, अर्को पाइन्ट कहाँ छ? हो, मिल्यो। अब टी-सर्ट हेर्नुस् त, टी-सर्ट हो, टी-सर्ट पनि मिल्यो। अब जामा हेर्नुस् त, अर्को जामा कतानिर छ? हो, त्यो पनि मिल्यो। अब के को पालो हो हेर्नुस् त, फ्रक हो। अब फ्रक खोज्नुहोस् त उतापट्टि। फ्रक पनि मिल्यो। अब जुत्ता खोज्नुहोस् त, जुत्ता हो, मिल्यो। तपाईहरूले पत्ता लगाइहाल्नुभयो। अब के बाँकी रह्यो हेर्नुहोस् त, मोजा। मोजा पनि मिल्यो। कस्तो राम्रो खेल्नु भएको, धेरै धेरै धन्यवाद। आज हामी केही लुगाका चित्रहरूमा रङ भर्छौँ। मसँग केही लुगाका चित्रहरू छन्। पहिला म तपाईहरूलाई ती चित्रहरू देखाउँछु। हेर्नुहोस् त, टोपी। मसँग अरू पनि चित्र छन्। हेर्नुहोस् त, दौरा। अब यो चाहिँ के होला? हेर्नुहोस् त, के को चित्र हो यो? पाइन्ट। अब अर्को चित्र हेर्नुहोस्, टी-सर्ट। अब मसँग अन्तिम चित्र बाँकी छ। हेर्नुहोस् त, जामा। मैले तपाईहरूलाई कति धेरै लुगाका चित्रहरू देखाएँ। मलाई चाहिँ यी चित्रहरूमध्ये कुन चाहिँ मन पर्यो थाहा छ? मलाई त जामा अनि टी-सर्ट मन पर्यो। आज म यो दुईटा चित्रमा रङ्ग भर्छु। रङ्ग भर्न त के चाहिन्छ अब? रङ। मसँग त रङ्गको बक्स नै छैन। अब के गर्ने होला? जादु। म चुट्की बजाएर रङ ल्याउँछु। आयो, हेर्नुहोस् त, रङ पनि आइसक्यो। अब म रङ्ग भर्छु। सबभन्दा पहिला म टी-सर्टमा, हेर्नुहोस् त, मैले यो रङ्ग लिएँ। अब म टी-सर्टमा रङ्ग भर्दैछु। हेर्नुहोस् त, जहिले पनि रङ्ग भर्दा हामीले दुईटा कुरामा ध्यान दिनुपर्छ, कि हामी रङ तलबाट माथि कि दायाँबाट बायाँ गर्दै रङ लगाउनुपर्छ। हामीले रङ्ग भर्दा यो घेराभन्दा बाहिर लानु हुँदैन, यो घेराभित्र मात्र रङ्ग भर्नुपर्छ। हेर्नुहोस् त, मैले आधी जति रङ्ग भरिसकेँ। तपाईहरूले रङ्ग भर्दा तपाईहरूलाई मनपर्ने कलरको प्रयोग पनि गर्न सक्नुहुन्छ। यो टी-सर्टमा रङ्ग भर्ने काम पुरा हुँदैछ, हेर्नुहोस् त। मेरो लगभग रङ भर्ने काम सकिँदैछ, हेर्नुहोस् त। मैले अगाडिपट्टि सकेँ। अब म अर्को रङको प्रयोग गर्दैछु। हेर्नुहोस् त, यो रङ, यो चाहिँ मैले टी-सर्टको दुवैपट्टि हातमा लगाउँदैछु। हेर्नुहोस् त। अब यतापट्टि यसमा पनि यो घेराभन्दा बाहिर नजाने गरी बिस्तारै लगाउनुपर्छ। हेर्नुहोस् त, अब म यो टी-सर्टको तलको भागमा पनि यही रङको प्रयोग गर्दैछु। यसमा चाहिँ मैले दायाँबाट बायाँ गर्दै, मैले अघि नै भनेको थिएँ नि, दायाँबाट बायाँ पनि हामी गर्न सक्छौँ। अब यो माथि गलामा पनि म यही रङको प्रयोग गर्दैछु। अब यो हातको दुवैपट्टि चाहिँ म अघि न पहिला जुन कलर प्रयोग गरेको थिएँ त्यही प्रयोग गर्दैछु। हेर्नुहोस् त। अब मेरो टी-सर्ट तयार भइसक्यो। हेर्नुहोस् त कस्तो भयो, राम्रो छ?